का साथ उत्पादन गर्नु पर्यो। बाहिर देशबाट ल्याएर यहाँ चाहिँ कर उठ्छ भनेका भरमा बाहिर देशबाट ल्याएर चाहिँ उ गर्ने, अनि यहाँ बिक्री वितरण गर्ने, यहाँकालाई चाहिँ मान्यता नदिने, बेलामा बिउ बिजन नदिने, अथवा उद्योग कल कारखाना चाहिँ ठ्याप्पै पार्ने, खोल्दै नखोल्ने, यहाँ भएका कच्चा पदार्थहरू कुहिएर जानुपर्ने, अथवा यहाँका कच्चा पदार्थ चाहिँ गएर अरू अन्य देशमा गएर प्रशोधित भएर अनि त्यसको मूल्य बढेर अनि नेपालमा आएर नेपालीले किनिदिनु पर्ने, यही कारणले चाहिँ देशको अर्थतन्त्र तल खसिरहेको।
सामाजिक न्याय र समावेशी सिद्धान्त कता सीमित भयो? चुनावी प्रतिबद्धतामा त उठाउनु भएको थियो सामाजिक न्याय, समावेशी सिद्धान्त भनेर।
यो हामीले कुरा उठाइरहेका छौँ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका कुरा सुनिदिने कुनै पनि निकाय कमै छन्, त्यसले गर्दा पनि जनता समक्ष पुगिरहेको छैन। सामाजिक न्याय हुनुपर्छ भनेर हामीले कुरा उठाइरहेका छौँ। अहिले त न्याय नै मरिसकेको अवस्था छ, तर अब पक्कै पनि न्याय पक्कै पनि नमर्ला। अहिलेको कन्डिसनमा हेर्ने हो भने पैसावालको न्याय छ, पैसा नहुने मान्छेको कुनै पनि ठाउँमा न्याय नपाएर बिचरा पीडित भएर बस्नु परेको हामीलाई सबैलाई थाहा छँदैछ।
जस्तो राष्ट्रिय स्वार्थ र स्वाभिमानको रक्षाका लागि परराष्ट्र नीति पुरै लत्त छोड्नु भयो।
होइन, परराष्ट्र नीति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले परराष्ट्रसँग मिलेर नेपालमा कसरी समृद्धि ल्याउन सकिन्छ, यहाँको चाहिँ कुनै पनि भएको चिजलाई उसलाई दिएर सम्झौता गरेर यहाँ पैसा ल्याएर गर्ने होइन, यहाँ भएको चिजलाई नदिइकन उसबाट चाहिँ कसरी गर्न सकिन्छ भन्नेतिर चाहिँ लाग्नुपर्ने हो। यहाँ त के भइदियो भने एउटा खोलाको चाहिँ आधी खोलो तनायो है भनिदिने, त्यहाँबाट लगेर चाहिँ त्यहाँ यो एउटा योजना ल्याइदिने अथवा केही गरिदिने भन्ने पनि यहाँ भएको चिजलाई चाहिँ यहीँ युज गर्नु पर्यो नि त। परराष्ट्र नीति ल्याएर उहाँको चाहिँ बनेका प्रविधिहरूसँग भित्र्याउनु पर्यो, उहाँ भएका चाहिँ कुराहरू यहाँ लागू गर्नु पर्यो।
सम्भावना कतिको छ? अहिलेसम्म कसैले उठाएको जस्तो लाग्छ? तपाईँहरू उठाउनु भएको छ यो कुरा?
सम्भावना त छ नि, गर्न सक्दाखेरिको सम्भावना छ। यहाँ प्रचुर मात्रामा चाहिँ यो प्रकृतिले हामीलाई त विभिन्न कुराहरू दिएका छन्, ती कुराहरू हामीले युटिलाइज गर्नु पर्यो नि।
आवाज कसले उठाउँछ यो विषयमा आवाज कसले उठाउँछ?
बाहिरबाट हामी सधैँ बाहिर परनिर्भर भएर त भएन नि, आत्मनिर्भरताको पनि त हामीले ख्याल गर्नु पर्यो नि। जस्तो यहाँ काठ मासतिरतिर गएर भने काठ यहाँ त कति कति काठ कुहेर गएका छन्, तर राज्यको नीति काठ काट्न, हामीले नेपालको काठ काट्न पाइँदैन, तर इन्डियाको मलेसियाको सखुवा ल्याएर चाहिँ यहाँ बेच्न पाइन्छ। यहाँ वृक्षारोपण गरेर ती पुराना कुहेका कुन लागेका बुढा बिग्रन लागेका काठहरू चाहिँ यहीँ युज गर्दा चाहिँ समृद्धि आउँदैन र बाहिरको ल्याएर बेच्दा मात्रै समृद्धि आउने हो र?
कहिले आउँछ यो विषयमा कसले कुरा उठाउँछ?
हामी यो कुरा हामीले उठाइरहेका छौँ, पटक पटक उठाइरहेका छौँ, तर सरकारै त्यही खालको छ त हामीले उठाएको कुरा न हामीले उठाएको कुरा सुन्छ,
कसले कहिले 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 सुन्छ? सुन्ने खालको वातावरण छैन।
न जनताले उठाएको कुरा सुन्छ त सरकारले सुन्दै सुन्दैन। उनीहरूलाई त सरकार गिराउन र भत्काउन, बनाउन, जोड्न, कति बेला कसलाई मिलाउन, कता लगेर उ गर्न, त्यति मात्रै उनीहरूको ध्यान छ। जनताको समृद्धितिर त अहिले त सोच्ने फुर्सद पनि देखिनँ म त।
अनि समृद्धि कहिले हुन्छ? तपाईँको राप्रपालाई लागेको चाहिँ समृद्धि भन्ने कुरा नै छैन।
छ, समृद्धि नेपालमा पक्कै आउँछ, एक दिन न एक दिन आउँछ। हामी जागरुक हुनुपर्छ, जनता जागरुक हुनुपर्छ। जनता जागरुक भइसके भने अनि त्यहाँबाट समृद्धि पनि आउँछ, सुशासन पनि आउँछ, भ्रष्टाचार पनि अन्त्य हुन्छ। यो सबै जनताकै हातमा छ। जनताले अझै पनि यिनीहरूलाई नै गरी खाऊ, अझै पनि खाऊ, अब 10 वर्षले पुगेन 15 वर्ष गर, 20 वर्ष गर भनेर यिनीहरूलाई नै जनताले सुप्निरह्यो भने त समृद्धि त हामीले देखिसक्यो, यस्तै समृद्धि हुने हो। यहाँभन्दा अझ कति दुःख पाइन्छ त्यो विषयमा। अब छन्,
तपाईँ राप्रपाको प्रवक्ता हो, समृद्धि चाहिँ ठ्याक्कै कहिले आउँछ, यो कर्म कहिले छोड्छन् भन्ने तपाईँलाई लाग्छ नि?
अब पक्कै पनि छोड्छन्।
कहिलेसम्म ठ्याक्कै भनिदिनु।
किनकि विभिन्न घटना परिघटनाले पनि हामीले देखिसक्यौँ, विदेशतिर पनि हामीले देखिसक्यौँ, अन्याय र अत्याचार बढ्दै जान्छ, सीमा नाग्छ, त्यो बेला जनताले भाटा लिएर निस्कने अवस्था आउँछ, सहन सक्दैन। अहिले पनि एउटा पिलिएको घाउ जस्तो यति नै वर्ष भन्न र यति नै दिन भन्न त हामीले कसरी सकिन्छ, तर नजिकै आउँदैछ त्यो दिन, 2-4 महिनामै पनि हुनसक्छ, 2-4 वर्ष, 1-2 वर्षमै पनि हुनसक्छ, तर जति सक्दो छिटो नै हुनेवाला छ।
कति वर्ष लाग्छ? कति वर्ष लाग्छ? तपाईँले यो कुरामा लेखाजोखा गर्नुभएको छैन?
त्यो पक्कै पनि अन्याय र अत्याचारमा पिल्सिएर बसेको एउटा पिलो फुट्न लागेको पिलो जुन चहराइरहेको घाउ हुन्छ, त्यो अवस्थामा पुगिसकेका छन् जनता। जब त्यो पिलो फुट्ने बेला हुन्छ, बेला भइसक्न लागेको छ, त्यो बेला पक्कै पनि केही न केही परिवर्तन आउँछ। परिवर्तन आइसकेपछि सुशासन, भ्रष्टाचार अन्त्य का कुराहरू त पक्कै पनि आउँछन् र एकपटक नेपालमा राम्रो अवसर आउँछ, त्यो अवसरमा काम गर्न सक्यो भने देश समृद्ध हुन्छ।
जस्तो राष्ट्र निर्माणको निमित्त राप्रपाको प्राथमिकता योजना कार्यक्रम समृद्ध नेपालको निर्माण नारामै सीमित भयो होइन? त्यसो भए
नारामा सीमित भएको छैन। हामीले यो कुरा त उठाइरहेको छौँ नि, सदनमा पनि मान्यज्यूहरूले उठाइरहनु भएको छ।
प्रतिपक्षमा बसेर उठाइरहनु भएको छ।
सुन्दिने कसले? अहिलेसम्म कसैले सुनेको छ?
अब सुन्दिने त सरकारै त्यही खालको त छ त, कसैको यो सुन्ने फुर्सदै छैन त सरकारलाई अहिले। त्यो त अब सरकारको कर्तव्य हो सुन्ने, तर
कति दशकमा चाहिँ सरकारले सुन्ने फुर्सद पाउला?
अब यही पारा हो र यिनीहरूलाई नै हामीले जहिल्यै पनि यसै गरी दिए चाहिँ हालिमुहाली गर्न दिने हो नेपाली जनताले भने यी कुराहरू समृद्ध नेपालका यी कुराहरू सुशासनका कुराहरू त हामीले कल्पना पनि गर्नु सकिँदैन कि यिनीहरू यत्तिकै लुछाचुँडी सत्ताकै लागि लुछाचुँडी गरिरहन्छन्। यसमा त हामीले यति नै वर्ष भन्ने त कसरी भन्न सक्ने र?
सङ्घीय खारेजीको अभियानमा लाग्नु भएको छ नि, के सम्भव होला यो?
यो सङ्घीयताले गर्दा देशमा एउटा आर्थिक भारको ठुलो बोझ ल्याएको छ। जुन प्रदेश छ, यो प्रदेशका सांसदहरू भनेको प्रदेशमा दोस्रो वरीयताका, यिनीहरूका दोस्रो वरीयताका कार्यकर्तालाई लगेर थन्क्याउने ठाउँ रहेछ। त्यहाँ दिएको सेवा सुविधा, त्यो प्रदेशमा दिएको ती मान्यज्यू मन्त्रीज्यूहरूलाई दिएको सुविधा, तिनीहरूलाई दिएको चाहिँ उहाँहरूलाई दिएको चाहिँ त्यो मसलन्द खर्च, आछे पछि यी सबै हिसाब गर्दाखेरि अरबौँ अरबौँ पैसा चाहिँ त्यहाँ सिद्धिरहेको छ। त्यस्तै जिल्ला समन्वय समितिको कुन चाहिँ भूमिका छ जिल्लामा? त्यो एउटा चाहिँ पदस्थापन गरेर आफ्ना कार्यकर्तालाई लगेर पदस्थापन गर्ने काम। जिल्ला समन्वय समितिले कुन चाहिँ क्षेत्रमा के चाहिँ भूमिका निर्वाह गरेको छ? त्यो अनावश्यक रूपमा त्यसलाई राखेर चाहिँ के गर्ने? समानुपातिक समावेशिताको नारा ल्याएर समावेशिता प्रत्येक उसबाट चाहिँ आउनुपर्ने समावेशितामा जुन पिछडिएका वर्ग, दलित, जनजाति आदि क्षेत्रबाट आउनुपर्ने सांसदमा पहुँच नहुने सङ्ख्याको त्यहाँ चाहिँ प्रतिनिधित्व होस् भनेर ल्याएको उसमा चाहिँ के त्यो पैसामा बेच्न ल्याएको राखेको पद हो र? आफ्ना साला साली, छोरा, भतिजा, श्रीमतीलाई त्यो समानुपातिको नाउँमा तान्नलाई ल्याएको यो पद, त्यसले गर्दा यो पनि काम छैन भन्ने हामीले कुरा उठाइरहेका छौँ। समावेशिताको रूपमा विभिन्न क्षेत्रबाट तल परेका जनजाति वर्गबाट, विभिन्न क्षेत्रबाट पिछडिएका वर्गबाट प्रतिनिधित्व हुनुपर्छ, तर समानुपातिक भन्दैमा चाहिँ नेताका छोराछोरी, श्रीमती सबैलाई चाहिँ एउटा जागिर खाने भाँडो बनाउनु त भएन नि।
यो राप्रपाको अभियान चाहिँ कहिलेसम्मको अभियान हो? यो सङ्घीयता खारेजको अभियान चाहिँ
यो त सङ्घीयता खारेज नहुन्जेलसम्म त हामी त यो विषयमा त लागि नै रहन्छौँ।
कहिलेसम्म होला? कहिलेसम्म सम्भावना छ?
अब यो छिट्टै नै हुँदैछ। सङ्घीयता देशलाई घाँडो भयो भनेर जन जनबाट आवाज निस्किसकेको छ, यसले देशलाई टाट पल्टाइसकेको छ भन्ने कुरो भइसकेको छ। यो छिटै नै, पक्कै पनि छिटै नै यो विषयमा कुरा हुन्छ, छिटै नै यसले चाहिँ निकास पाउँछ। यो राखेर हुँदैन भन्ने कुरो चाहिँ जनताले बुझिसकेका छन्। यो विरुद्धमा जनता उत्रन्छन् होला।
राप्रपाको सङ्गठन विस्तार भइरहेको छ, अधिवेशनतिर लम्कँदै हुनुहुन्छ, नयाँ सोचका साथ हरेक विषयलाई चाहिँ लिएर अघि बढ्नु भएको छ। ओखलढुङ्गे जनतालाई चाहिँ के भन्नु?
ओखलढुङ्गे जनतालाई पनि अब सचेत बनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकताबद्ध, राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकताबद्ध हौँ, जिल्लामा सुशासन ल्याऊँ, भ्रष्टाचारको अन्त्य गरौँ, विकास निर्माण गरौँ भनेर हामी जनचेतना फैलाउँदै जनताको घर घरमा हामी पुगिरहेका छौँ। घर घरमा राप्रपा, मन मनमा राप्रपा भन्ने जुन हाम्रो उ छ, साँच्ची नै मन मनमा राप्रपा भइसकेको छ। अब घर घरमा पनि हामी जाँदैछौँ, घर घरमा पनि राप्रपा हुन्छौँ।
तपाईँको यो मसान्तसम्म तपाईँको सङ्गठन विस्तार, त्यसपछि तपाईँको गाउँ लगायतका भेला गरेर असोजको अन्तिम अन्तिमतिर महाधिवेशनको तय गर्दै हुनुहुन्छ।
जिल्ला महाधिवेशनको टाइम अलिकति पछि नै छ। जिल्ला नेतृत्व तहमा अब अधिवेशन त हुनैपर्छ, नेतृत्व तहमा अधिवेशन हुनैपर्छ। एकै पद एकै व्यक्तिले वर्षौँ वर्ष चलाउने सिस्टम पनि यो हुँदैन, चेन्ज हुनैपर्छ। नयाँ विचारधारा, नयाँ सोच भएको मान्छेहरू आउनै पर्छ भन्नको लागि बिचबिचमा महाधिवेशन हुन्छन्, जुनसुकै पार्टीमा पनि हुन्छन्, हाम्रोमा पनि हुन्छन्।
यो महाधिवेशनको नेतृत्वलाई चाहिँ नयाँ कर्म के गरोस् भन्ने लाग्छ तपाईँलाई?
4 वर्ष 5 वर्षमा नयाँ कर्म अब आउने नेतृत्व अब यो अलिक टाइम लाग्छ हाम्रो, लगभग 82 मसान्तसम्म, वैशाख मसान्तसम्ममा हामीले चाहिँ जिल्ला अधिवेशनहरू गरिसक्ने भन्ने केन्द्रीय निर्देशन छ। त्यो अनुसार हामी अहिले चाहिँ गाउँ गाउँमा वडा वडा स्तरबाट चाहिँ हामी सङ्गठन गर्दै गइरहेछौँ। त्यो बेला नयाँ नेतृत्व आउँदाखेरि नवीन राप्रपा जुन अवधारणा छ, नयाँ सोचको साथ नयाँ विकल्प, नयाँ विकास, नयाँ नयाँ योजनाहरू र जनतामा प्रभावकारी रूपमा काम गर्न सक्ने नेतृत्व, कुरा उठाउन सक्ने नेतृत्व आउँछ भन्ने त हामीलाई विश्वास छ।
ओखलढुङ्गावासीलाई भन्नै पर्ने के छन् त्यस्ता?
आदरणीय ओखलढुङ्गावासी आमा बुवा दाजुभाइहरूमा म के अनुरोध गर्न चाहन्छु भने, जे जति हामीले गल्ती गर्यौँ, भुल गर्यौँ, अब गरिसक्यौँ, अब छोडिदिनुहोस्। अब पनि भुल गरेर गल्ती गरेर अब यिनीहरूलाई नै 10 वर्ष, यिनीहरूलाई नै 15 वर्ष, यिनीहरूलाई नै 20 वर्ष दिउँ न त, यिनीहरू नै हुन् सबै कुरो भन्ने मानसिकता जुन हाम्रो मनमा छाप बसेको छ, यसबाट मुक्त होइदिनुहोस्। एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीकोमा आबद्ध होइदिनुहोस्। काम गर्न सकेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि लत्याइदिनुहोस्, फ्याँकिदिनुहोस् र देश जिल्लामा एउटा अलिकति सुशासनको चाहिँ वातावरण होस्, शान्तिपूर्ण तरिकाले मान्छेले बाँच्न पाउने जुन अधिकार छ त्यसलाई चाहिँ स्थापित गर्न सकियोस् र सबैले साथ सहयोग गरिदिनुहुन्छ भन्ने म पूर्ण आशावादी छु।